हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा विश्व मेमोरी किङ बिजय शाही हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु सर। हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छु म।
आज प्रत्यक्ष हजुरसँग, म त हजुरको एकदम फ्यान हो होइन। आज म हजुरको यो रेडियो हुन्छ नि, यो के हो, नेपाली बहस चाहिँ म कालीको यो दुर्गम ठाउँमा चाहिँ हेरिरहन्थेँ हजुरको, अनि आज भिडियो पनि हेरिरहन्थेँ हजुरको। आज प्रत्यक्ष यसरी भेट्न पाउँछु होला भनेर सोचेको पनि थिएन, तर आज भेट्न पाएँ, एकदम खुसी छु सर म चाहिँ। हजुरको त्यो काम देख्दाखेरि जनता र नेता, जनता र देशको लागि यो तपाईँ एकदम आफ्नो फ्यामिलीलाई टाइम दिन नसकेर देश र जनताको लागि टाइम दिइराख्नु भएको छ, त्यसमा म झन् हजुरलाई सल्युट गर्न चाहन्छु मेरो तर्फबाट सर।
होइन विजयजी, तपाईँ मेरो राम्रो मान्छे, एकदम अभूतपूर्ण क्षमता छ नि तपाईँसँग। विश्वव्यापी रूपमा तपाईँले जसरी नाम कमाउनु भयो नि, गिनिज बुकको नाम लेखाउनु भयो,
हजुर, च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा।
वर्ल्ड रेकर्डमा तपाईँले नाम लेखाउनु भयो।
हजुर, champion book of world record.
Number 1 तपाईँ मेमोरी किङ हुनुहुन्छ।
हजुर,
नम्बर 1 मेमोरी किङको रूपमा तपाईँ कसरी स्थापित हुनुभयो?
मैले चाहिँ अहिले त्योभन्दा पहिला चाहिँ सागर भुची भारतको चाहिँ उहाँको चाहिँ 1 मिनटमा 52 शब्द थियो। मैले चाहिँ अहिले समग्र विश्वकै अब उहाँहरूले रेकर्ड राख्नु भएको थियो भने सम्पूर्णको रेकर्ड ब्रेक गरेर चाहिँ मैले चाहिँ 30 सेकेन्डमा 102 शब्द रेकर्ड राखेको छु। 30 सेकेन्डमा 102 शब्द।
30 सेकेन्डमा 102 शब्द।
हजुर
ल आज पढेर सुनाउनुहोस् जनतालाई।
हुन्छ। 50वटा पढ्थेँ मैले।
अभूतपूर्ण क्षमता छ नि तपाईँसँग, यो चमत्कार कसरी?
शिक्षा पनि यही छ, तर फरक हुनुपर्छ भोलिको शिक्षा भन्ने चाहिँ मेरो धारणा छ।
फरक हुनुपर्छ भोलिको शिक्षा भन्ने तपाईँको दृष्टिकोण छ।
एक्ज्याक्टली।
आउने पुस्ताले तपाईँको शैली अपनाओस्, तपाईँ जस्तै क्षमतावान व्यक्ति होस्।
हजुर, एकदमै।
अब फेरि पढ्नुहोस्, कति पढ्नुभयो तपाईँले?
यति नै।
त्यो पुरै पढ्नुभयो, लेखेर ल्याउन सक्नुहुन्छ?
कुन पेजको लेखौँ?
17 पेजको लेख्नुहोस्।
17को? हस्, म लेखेर ल्याउँछु है त। हस्
17 नम्बर पेजमा के छ?
हजुर,
तपाईँले लेखेर ल्याएको पढेर सुनाउनुहोस्।
ए हुन्छ, हस् सर, ओके। त्यस्तो कहिन तै उद्धार तिनी बुद्धिमान, काममा फसे तिनी बृहस्पति र भोलि ज्ञान थिएन। कति ममता कन काम पास सम्भो गरे त जीवी बल मर्दन प्रकाश। त्यहाँ यता 120 छ है, यता चाहिँ यता साइडमा फेरि के गर्नु देवी बलवान जुन हुन्छ घात।
जोड छैन ज्ञानी पनि टार्ने बुझिन्छ बान। सम्भोगका बखतमा अनि वीर्यपात लागे हुने तब कहीँ दुखी गर्भबाट 121 छ। हे प्रीति समलन आओस् 2 लाख थान, यहाँ त छैन बिरजे नगिराउँ काम, जाँदैन निष्कफल अहो प्रभुको त वीर्य, छामसार नभई बढिसके हुनुहोस् श्रीप्रिय। यस्तो भने तै पनि नबुझेर मर्म त्यो वीर्यपात गरिदिए सब छोडी धर्म। बालक पनि भित्रबाट तिन वीर्यलाई रोके, घटेरी पखमा दुई पाउ दुई, यता चाहिँ ठ्याक्कै 123 है। भित्रै नर्क बिरस त्यो गरी गो जमिनमा डाँटे बृहस्पतिजीले लिई कोद मनमा, हे घाँटी बालक मनोहर यो बखतमा यस्तो गरिस बिरजे नचिने रातमा 124 छ। यो हेतु श्राप क्रम दिन्छु भएछ अन्धा भन्नु भई चल्नु भयो त्रस गर्न सन्ध्या। यो श्राप ठुला किरातीवान र बृहस्पतिको श्राप लागि अन्धा जनमे ती उनै समानको द्वितर्फमा हुनुभयो र पनि नाम तिनको बाबा उतथय ऋषि झैँ ती थिए त ज्ञानको वेदाङ्ग अङ्ग र षडज्ञान र तिनी खुब जान्ने तेजवान भए नयनहीन सबले त मान्ने। 126 छ। विद्या प्रवाह खुदा एक ऋषि छोरी परदेशी नामसँग जुट्यो त विवाह जोडी ती सुन्दरी तर्फ गौतमादि छोरा लालची र मोही जनमे अनि चुपी।
खोला 126।
वाह वाह विजयजी, congratulation congratulation, great successful person, good.
Thank you sir, thank you sir, thank you sir.
एउटा पुरै रामायणलाई 5 मिनटमा सोच्न सक्नुहुन्छ तपाईँहरूको माइन्ड कतिसम्म चल्छ र तपाईँहरूको माइन्ड हामीले एउटा सानोभन्दा सानो काममा पनि माइन्डलाई युज गर्दा पनि हामीबाट केही न केही मिस्टेक भइरहेको हुन्छ जीवनमा, लाइफमा हाम्रो हातबाट मिस्टेक नभएका दिनहरू नै हुँदैनन्। चाहे त्यो सानो मिस्टेक होस् चाहे त्यो ठुलो मिस्टेक होस्, हाम्रो लाइफमा, हाम्रो डेली लाइफमा हामीबाट केही न केही मिस्टेकहरू भइरहेको हुन्छ, पढ्दा लेख्दा होइन, कुनै कामहरू गर्दा। तर बिजय शाही जो नाम आज नेपालमा चम्किरहेको छन्, उहाँले 5 मिनटमा एउटा रामायण कसरी पढ्नुहुन्छ त? त्यो पनि पुरैको पुरै याद कण्ठ कसरी गर्नुहुन्छ त? तपाईँहरूलाई के लाग्छ बिजय शाहीको बारेमा? आफ्नो कमेन्ट, आफ्नो सुझाव बिजय शाही चाहिँ एकदमै होइन भन्न सक्नुहुन्छ। बिजय शाहीले गरिरहेको काम साँचो अथवा झुटो, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। बिजय शाही यो नाम 1 मिनटमा, सरी 30 सेकेन्डमा 120 समथिङ वर्ड याद गर्न सक्ने र 5 मिनटमा पुरै रामायण, how it is possible? तपाईँहरूलाई के लाग्छ? अवश्य पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र बिजय शाहीको बारेमा के छ त, बिजय शाही साँचो हुन् अथवा झुट हुन्, तपाईँहरूलाई अवश्य पनि थाहा होला, थाहा छैन तपाईँहरूको विचार पनि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट। भिडियोलाई चाहिँ अन्तसम्म हेर्न नबिर्सिनु होला, किनभने अन्तसम्म चाहिँ एकदमै ज्ञानका कुराहरू लुकेको छ, रहस्य लुकेको छ।
नेपाली शब्दकोश विजयजीले 5 मिनटमा 676 पेज पढेर चमत्कारी काम गर्नुभएको छ। हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ।
Thank you sir.
तपाईँ सफल हुनुहोस्।
हजुर, thank you sir,
तपाईँको जुन चमत्कारितादेखि, तपाईँको जुन किसिमको बुद्धिमत्तापूर्ण क्षमतादेखि त्यसमा म धेरै खुसी छु है आज। विजयजी, Go ahead.
thank you so much sir. राजी हुनुहुन्छ? एकैछिन है, एकैछिन पठाउनुहोस् है, एकैछिन है। कस्तो भनेपछि म हजुरलाई प्रष्ट तरिकाले भन्न चाहन्छु कि प्रस्टाउन एकदम जरुरी छ है। किन भनेपछि एउटाको भयो भने मान्छे धेरै किसिमका उठान, म फेरि रिपोर्ट्स कलम आएर म फेरि 10,000 तिर्नु, म सधैँ पैसा तिर्ने, म यति धनी भएको छु।
पर्दैन, म तिर्दिउँला तपाईँको 10,000, आजको 10,000 म तिर्छु होइन।
एकछिन,
ल मैले दिएको बुक पढिदिनुहोस्।
म ल एकछिन होइन, म गर्छु हजुरको बुकमा ढुक्क आउनुहोस्, हजुरको बुक पनि गर्छु दाजु म।
ल
ओके, ल पर्खिनुहोस्, ढुक्क आउनु, हजुरको पनि म बुक गर्छु।
कहिलेसम्म पर्खिने?
आजै गर्न सक्छु र आज भने भोलि बिहान तपाईँको कहाँ पत्ता ठाउँ म त्यो स्टुडियोमै आएको छु। ल यो मेरो वचन कसम भयो।
होइन, पुण्य गौतमजी आउनलाई टाइम लाग्छ, त्यो टाइमको खाली समयको सदुपयोग गर्नुहोस् न एक।
एकछिन है दाजु है, मैले भने नि भोलि बिहान तपाईँले मलाई बोलाउनुहोस्, तपाईँ जुन ठाउँ बोलाउँछ म त्यो ठाउँमा आएर तपाईँकै समक्ष मैले डेमो दिन सकिनँ भनेको छु भने मलाई त्यसपछि तपाईँले नाना थरीका गाल वचन गर्नुहोस् है, बुझ्नुभयो नि?
सबैको तर्फ सबै पत्रकार साथीहरूको राजी हुनुहुन्छ होइन?
एकछिन दाजु,
यो किताब पढिदिनुहुन्छ, सबैजना राजी हुनुहुन्छ नि?
हेर्नुहोस् है साथीहरू, यो रिपोर्टर्स क्लबमा यहीँ लिएको किताब हो होइन, 196 पेजमा हेर्नुहोस्,
ल हेर्नुहोस् है।
तर म चाहिँ नगर्ने चाहिँ भनेको छैन है फेरि।
पढ्नु गरिदिनु न, अहिले गरिदिनु न।
त्यही त ल सर, म गर्छु एकैछिन वेट। हो मैले भनेको पनि, तर म गर्छु पनि है, एकदम। एकछिन।
अनि आजको कार्यक्रमबाट त बिजय शाही झन् फेक हो भन्ने कुरा पुष्टि हुने भयो क्या भाइ, गर्नु न यार यो। कहाँ हो? ल ईश्वरजी, कार्यक्रम सम्पन्न भएको घोषणा गरौँ। विजयजी, सकिया हो कार्यक्रम?
अब 30 समयमा आउने भन्ने छ एकैछिन वेट।
ठिक छ, पुण्यजी भयो, हामी पत्याउँदैनौँ, हामी केही पनि नपढेको, केही पनि एनालाइसिस गर्न नसक्ने मान्छे होइनौँ होइन। तपाईँ जस्तो सम्झिन सक्दैन होला, शब्द अलग कुरा हो। किताब चाहिँ तपाईँहरूकै पुर्याइदिनु।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार मित्रहरू लगायत र अनि दाजु, दिदीबहिनी, भाइ अनि यहाँ मुकुन्द दाजु लगायत सम्पूर्णलाई मेरो नमस्कार स्वीकार दिनुहोस्। र फर्स्ट अफ अल म भित्र पनि त्यही लेख्नुहुनेछ, बाहिरभित्र यताउता घुमाएर नलेख्नु होला भ्युजको लागि। हजुर पछि यति नगर्नु होला, किन एउटा नेपाली एउटा देशको नाम राख्दैछ, अगाडि बढ्दैछ भने भर्खरको कार्य मात्र बनायो, तर दक्ष भने पक्कै पनि बनाएन। तर मैले चाहिँ अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति विज्ञानका अनि मूल्य र मान्यताका बारेमा पढाइ होस् र खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि र विद्यार्थीको उमेर, रुचि र चाहना अनुसार खाका तयार गरियो भने नेपालको शिक्षा पक्कै पनि एक नम्बरमा पुग्नेछ। तर त्यो चाहिँ म गराएर छाड्ने नै छु भन्ने मैले पूर्ण विश्वस्त पनि छु। त ढिला होला अहिले लकडाउनका कारणले, अब यताउता सफलता जस्तो त ठुलो कुरा झन् दिनेवालै छैन। त्यसैले सफलताको स्वाद चाख्न मन छ भने एकदम कडा मिहिनेत गर्नुपर्छ। म सक्छु भन्ने आत्मविश्वास, इच्छा शक्ति सम्पूर्ण जगाउनुपर्छ। र अब अरू मान्छेहरू यस्तो भयो भनेर हामीले यस्तो सोच्नु हुँदैन। त्यसो भए अरू मान्छेहरू मात्र ठुलो हुने, म किन हुन सकिनँ भनेर हामीले सोच्नै हुँदैन। म त्यो लेभलसम्म पुग्छु भन्ने सोच्नुपर्छ। उहाँहरू हुनुभयो, म हुन्न, उहाँले नाम राखिहाल्नुभयो, म राख्दिनँ भन्ने हुँदैन। अहिले म 30 सेकेन्डमा 102 शब्दको ओल्ड लेकर राखेँ, ओइ विजयले राखिहाल्यो, अब मैले ओल्ड लेकर किन राख्नु पर्यो भने यो सोच्दै नसोच्नुहोस् है। हजुर के सोच्नुहोस् भनेपछि विजयले 30 सेकेन्डमा 102 राखेछ भने म पनि उसको रेकर्ड ब्रेक गर्छु भन्ने एउटा आत्मविश्वास बढाउनुहोस्। किनभने रोगले थलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने दुई पटक, सरी, भारतको चिया बेच्ने मोदी दुई पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने रविन्द्रनाथ 7 पटक एसएलसी फेल रविन्द्रनाथ टेगोर त्यस्तै छ, उहाँ चाहिँ नोबेल प्राइज पाउन सक्नुहुन्छ भने हामी किन पाउन सक्दैनौँ? हामी पाउन सक्छौँ, हामीले मेहनत गर्नुपर्छ। किनभने सपनाको लहरो समातिने माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको हो। त्यसैले हामीले यो अहिले हामी जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, त्यो अवस्थाबाट माथि उठ्ने प्रयत्न गरौँ, प्रयास गरौँ। सफलता हामीलाई नै कुरेर बसेको हुन्छ, सफलताले कुरेर बसेको हुन्छ, तर हामीले यसलाई पाउन सक्दैनौँ, किनकि भगवान्ले पनि त आग म पुर्याउँछु भन्नुहुन्छ अरे।
ल।
स्टार्ट गरौँ त। टाइम हेर्नु छ, टाइम हेर्नुहोस्।
टाइम हेर्ने हो ल।
ल हेर्नु त,
भयो भयो।
15 सेकेन्ड।
15 सेकेन्डमा पढ्नुभयो है।
यो बुक तपाईँले राख्नुहोस्।
ल किताब 15 सेकेन्डमा पढ्नुभयो। अब यो अचम्मै हुन्छ ल, यो पत्ता लगाउनु भयो भने चाहिँ होइन।
पेन कहाँ छ?
पेन
पेन
चाहिँ रोलै होस् है।
क्यामेरा चाहिँ यहाँ बाहिर गेटमा हुन्छ अनि हामी चाहिँ यो बुक सहित बाहिर निस्किन्छ।
बाहिर अलिक यहाँ के पनि छ हेर्नु, सबै हेर्नुहोस्, बुक चाहिँ लैजानुहोस् है।
ए भनेपछि यो अब फेरि क्यामेरा त कट नगर्ने भनेको छ नि त।
गर्न भने तर बन्द चाहिँ गर्ने ढोका, किनकि मैले फर्मुला
ए यसमा भित्र राख्दै, क्यामेरा भित्र राख्दै
क्यामेरा बाहिर
होइन बन्द भने सिस यो मेरो फर्मुला अगाडि लाउने
होइन। ए फर्मुला नदेखियोस्
भनेको ढोकाबाट भित्र पनि कोही नआओस्।
कोही नजाओस् कोही नआओस् है।
यता क्यामेरा मतिर फर्काउने यता भन्दाखेरि हुज जोक is this भनेको चाहिँ के हो त? यो कोर्स चाहिँ के सम्बन्धी हो भने ए whose joke is it भनेको चाहिँ के त भन्दा यसको जोक पनि त्यसले भन्दै हिँडेको हुन्छन्, उसले पनि त्यही जोक हँसाइरहेको हुन्छ, उसले अलिक फरक तरिकाले त्यही जोक भनिरहेको हुन्छ।
Is it हजुरले बुझ्नु is it is it
खास यो संसारभरि त्यो एउटै जोकलाई धेरै मान्छेले धेरै तरिकाले भनिरहेको हुन्छन्, तर खास त्यो जोक कसले क्रिएट गर्यो त भन्ने यस्तो समस्या आइरहेको हुन्छ भन्ने सम्बन्धी यो कोर्स हो। अब यसलाई एसेम्बल्ड छ
के छ कोमिक, लास्टमा कोमिक
कमिक।
यही दिएन रहेछ र बाँच्छ रहेछ होइन।
भयो सर, भयो दाजु।
ल अब चाहिँ के एकदमै यो छ होइन। अब ल अब एकदम पूर्ण रूपमा सफल भएको छ। म साँच्चीकै भावुक पनि भएँ। अब यतिको ट्यालेन्ट मान्छेलाई मान्छेहरूले चाहिँ फेक हो कि यान त्यान, यो एउटा चाहिँ के खालको के भएको छ भने नेपाली उसमा चाहिँ जसलाई जे भनिदिए पनि हुने, जे कमेन्ट लेखिदिए पनि हुने, जे भनिदिए पनि हुने होइन, यथार्थ के हो भनेर कुरा नबुझ्ने।
यथार्थ बुझ्नु भएन।
र विशेष गरी अब म यस पछाडि मैले बोल्ने कुरा चाहिँ फरक छ, अघि बोल्ने कुरा र अहिले बोल्ने कुरामा चाहिँ अब बिजय भाइ चाहिँ साँच्चीकै हाम्रो देशको चाहिँ एउटा प्रतिभा।